त्यसले गर्दा समग्रमा गीताले के सिकाउँदो रहेछ भन्दा धर्म। आज संसारमा गीताको ज्ञान दिँदै हिँड्ने कति गुरुहरू हुनुहुन्छ, धेरै गुरुहरूको ज्ञान गीताको मैले सुन्दै सुन्दै बालक अवस्थामा मेरो पिताजीले मलाई गीता सुनाउनु भयो। 10 वर्षमा मैले कुनै स्कुल पढेर होइन, गीता पढेर अक्षर चिनेकी थिएँ। गीता भनेको के हो? पहिला पहिला नारीहरूले गीता पढ्नु हुँदैन, गीता सुन्नु हुँदैन, नारीले पढेको गीता सुन्नु पनि हुँदैन, अनि नारीलाई गीता सुनाउनु हुँदैन, नारीहरू बौलाउँछन् भन्ने चलन थियो। अनि के रहेछ यस्तो नारीहरूले गीता पढेर बौलाउँछन् भनेको के होला भनेर सोच्थेँ म। मेरो पिताजी जहिले पनि गीता नपढी खानुहुन्न थियो, गीता पढेर मात्र भोजन गर्नुहुन्थ्यो। पिताजीको छेउमा गएर बस्थेँ, अनि पिताजीले छोरी तिमी पनि पढ्ने हो भनेर भन्नुहुन्थ्यो, अनि म पनि पढ्छु पिताजी भन्थेँ। मलाई सबभन्दा पहिला पिताजीले जुन पढाउनु भएको श्लोक यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, 10 वर्षमा पढाउनु भएको। मैले 10 वर्षबाट गीता नै पढेँ। अनि जब अक्षर साउ अक्षर चिन्दै गएपछि 11 वर्ष लागेपछि अनि मलाई क ख पढाउनको लागि स्कुलमा नाम लेखाइदिनु भयो। र गीताको महत्त्व के हो, पछि हुँदै हुँदै 16 वर्षमा घरबाट भागेँ म। भागेर चाहिँ गुरुको आश्रममा, जुन मङ्गलदास गुरुजीको आश्रममा आएँ। त्यति बेर मैले हाम्रो परम विद्वान श्री डाक्टर तिलक चैतन्य महाराजको दर्शन गरेकी थिएँ र उहाँले पनि आज गीताको विषयमा धेरै पुस्तकहरू लेख्नु भएको छ। उहाँले जुन भाष्य गर्नुभएको छ गीतामा, त्यस्तो कसैले गरेका छैनन्। उहाँले गीताको भाष्यमा दिव्य परमधामको पुरा व्याख्या गरेर त्यो जुन गीताका अर्थहरूलाई त्यसरी लगाइदिनु भएको छ। कृष्ण परात्पर पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ र अक्षरातीतको पनि जुन त्यो व्याख्या गर्नुभएको छ गीतामा। र मलाई दुईटा गीता मैले उहाँले लेखेको पाएकी थिएँ। एउटा गीता मलाई एकजना त्यस्तै विद्वानले माग्नुभयो, यति मन पर्यो मलाई दिनु दिनु भनेर। त्यो एउटा म दिन बाध्यताले दिएँ। अब एउटा छ मसँग, यति राम्रो गीता छ, म सबैलाई त्यो गीता देखाउँछु, यस्तो हो गीताको व्याख्या भनेर। र यो ठाउँमा गीताको जुन गीता लेखेर सबैलाई प्रचार गरेर ठाउँ ठाउँमा पुर्याउने त्यस्ता विद्वान डाक्टर तिलक चैतन्यजी महाराज यही धरतीमा यही ठाउँमा हुनुहुन्छ। म 10 वर्षमा गीता पढेर घर छोडेँ, गीता पढेर मलाई वैराग्य आयो, गीता पढेर मेरो भित्रको भक्ति जाग्यो, जागृति उत्पन्न भयो, ज्ञान वैराग्य जाग्यो भने यहाँका छोराछोरी, यो ठाउँका छोराछोरी, यहाँका बालबालिकाहरूलाई पनि गीता पढाएर जुन ज्ञान सिकाएर संसारभरि विद्वान बनाउने शक्ति बोकेर बस्नुभएको डाक्टर तिलक चैतन्य महाराज, उहाँका कुरा तपाईहरूले सुन्नुपर्छ, उहाँको ज्ञान तपाईहरूले सुन्नुपर्छ र उहाँसँग नजिक सङ्गत गर्नुपर्दछ। अनि मात्र तपाईहरूले त्यो ज्ञान प्राप्त गर्नुहुन्छ। ज्ञान पाउनको लागि पहिला गुरुको शरणमा नआई हुँदैन। गीतामै भनेको छ, तद्वृद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्ष्यन्ति ते ज्ञानम ज्ञानिनस् तत्त्वदर्शिन। तत्त्वदर्शी गुरुको खोजी गर्न हामी संसारभर भट्किन्छौँ, तर हाम्रो अगाडि हुनुहुन्छ तत्त्वदर्शी गुरु, तर हामी त्यो तत्त्व बुझ्न सकेका छैनौँ। यहाँ बसेर हेर्नुहोस्, त्यो हो गीता। आज 18 अध्याय गीता तिमीले सुन्यौ, तिमी के कम ज्ञानी छौ अर्जुन? अर्जुनले सङ्केत बुझ्नुभयो। त्यो अश्वत्थामालाई मार्नु भएन, के गर्नुभयो भन्दा उसलाई चार पाटा मुडेर उसको जुन मणि थियो यहाँ बिचमा, निधारको बिचमा, त्यो मणिलाई निकालिदिनु भयो, निस्तेज बनाएर चाहिँ उसलाई त्यहाँबाट निकालिदिनु भयो। उसलाई यस्तो गरिदिनु भयो, उसको बेइज्जत भयो कि उसले मर्नु बरु प्राण त्याग्नु राम्रो, तर त्यस्तो बेइज्जत भएर बाँच्नु उसलाई यति दुःख लाग्यो। संसारमा कलङ्क जति ठुलो नराम्रो चिज केही होइन। कलङ्क काजल से काली अरे, कलङ्क लाग्नु, बाल हत्याको कलङ्क लाग्यो। ऊ दुखी भयो, अलि पर गयो, अनि उसलाई रिस उठ्यो, यस्तो मलाई यतिसम्म अपमान गरे यी पाण्डवहरूले, अब पाण्डवको कुलमा को छ अरू? यसो विचार गरे, उत्तराको गर्भमा परीक्षितको निवास थियो, यसलाई मारिदिन्छु भनेर उसले ब्रह्म अस्त्र फेरि छोड्यो। कृष्ण कन्हैया लाल की। ऊ त पापी थियो, पाप मात्रै गर्थ्यो। त्यो ब्रह्म अस्त्र जब उत्तराको गर्भतिर आयो, उत्तरा एकदमै रुन थालिन्। त्यति बेला उत्तराले विचार गरिन् कि मैले अब ढिलो गर्नु हुँदैन। जब द्रौपदीको जुन साडी तान्यो त्यति बेला द्रौपदीले पहिला 5 पाण्डवलाई पुकारिन्। अब उत्तराले के गर्नुभयो भन्दा उत्तराले सिधै कृष्णलाई पुकार्नुभयो र कृष्णको आराधना गर्नुभयो। पाहि पाहि महायोगिन देव देव जगत्पते नान्यं त्वद्भयं पश्ये यत्र मृत्यु परस्परं। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। हे कृष्ण, हे परमात्मा, मलाई बचाउनु भन्दा पनि पहिला मेरो गर्भको शिशुलाई बचाउनुहोस्। मैले मरेर केही पनि हुँदैन, तर हाम्रो पाण्डवको संरक्षकमा रहनु भएको तपाईँ यदि हाम्रो कुल नै संहार भयो भने सबभन्दा पहिला हजुरको बदनाम हुन्छ। जुन कुलमा कृष्णले रक्षा गरेका आज त्यो कुल नै नाश भयो भनेर भरे कसैले नगाउन्। मैले मरेर केही हुँदैन। कस्तो भाव हेर्नुहोस्, आफू मरे पनि अरूलाई बचाउँ, आफू मरे पनि अरूको अस्तित्व राखौँ भन्ने भावना उत्तराको। त्यही बेला कृष्ण अति खुसी भएर श्री कृष्णले एउटा सानो रूप धारण गरेर, सानो रूप चक्र जस्तो धारण गरेर गर्भभित्र प्रवेश गर्नुभयो। अनि उत्तराको गर्भलाई जब बचाउन थाल्नुभयो त्यति बेला माता कुन्तीले हेरिरहनु भएको थियो कि माता कुन्तीले त सब लीला हेर्दै हेर्दै ब्रजमण्डलको लीलाको दर्शन गर्न थाल्नुभयो कृष्णमा। अनि कृष्णलाई पुकार्न थाल्नुभयो, धेरै पुकार्नु भएको छ कृष्णलाई। कृष्णलाई जब पुकार्दा कृष्ण यति प्रसन्न हुनुभयो, हे फुपू, तपाईँले मेरो धेरै स्तुति गर्नुभयो, तपाईँ के माग्नुहुन्छ मबाट भन्दा माता कुन्तीले भन्नुभयो, मलाई अरू केही पनि नदिनुहोस् प्रभु, मलाई दिनुहुन्छ भने दुःख दिनुहोस्। माता कुन्तीले माग्नुभयो दुःख। श्री कृष्ण भन्नुहुन्छ, तपाईँले जीवनभरि दुःख गर्नुभयो, कहिले सुख पाउनु भएन, तर अहिले चाहिँ किन दुःख माग्नुभयो? फेरि यो सुख माग्ने समयमा मलाई यदि भगवान मान्नुभएको छ भने मलाई सुख मसँग माग्नुहोस्, म जे पनि दिन्छु भन्दा मलाई दुःख दिनुहोस्। दुःख दिँदा, मैले तपाईँलाई दुःख दिँदा तपाईँले त्यसमा के प्राप्त गर्नुहुन्छ भन्दा माता कुन्ती भन्नुहुन्छ, विषान महाग्ने पुरुषाद दर्शनान असत् सभाया वनवास कृच्छत मृदे मृदे नेक महारथास्त्रतो दौण्यस्त्रतस्सास्म हरेभिरक्षिता। जति जति दुःख भयो त्यति त्यति तपाईँ नजिक हुनुहुन्छ हे परमात्मा। मेरा छोरा भीमलाई विषका लड्डु खुवाएर नदीमा बगाउँदा तपाईँकै कृपाले मेरो छोरो झन् 1000 हात्तीको बल लिएर निस्क्यो। जति बेर द्रौपदीलाई बीच सभामा ल्याएर साडी तान्यो दुशासनले, त्यति बेर साडीको रूपमा आउनुभयो तपाईँ। हे कृष्ण, द्रौपदीले जब तपाईँलाई पुकारिन्, पुकार्ने बित्तिकै साडीको रूपमा आएर दर्शन दिनुभयो। द्रौपदीलाई कृष्णले साडी यसरी दिनुभयो कि त्यो साडीको रास त कति धेरै भयो, कति धेरै भयो। दुशासन हारेर अन्तिममा भन्छ, यो साडी हो कि नारी हो? नारी नै साडी हो कि साडी नै नारी हो? शरीरमा यति धेरै साडी बेरिएको छ, जति तान्दा सकिँदैन, त्यत्रो 1000 हात्तीको बल एउटै नारीमा थियो दुशासनको, ऊ पनि पसिना पसिना भयो। साडी बीच नारी है कि नारी बीच साडी है, साडी बीच नारी है कि नारी बीच साडी है, साडी ही कि नारी है कि
साड़ी ही कि नारी है कि
नारी बीच साडी है, साडी बीच नारी है कि नारी बीच साडी है, साडी बीच नारी है कि नारी बीच साडी